नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज बिहिबार कार्यक्रम अलगधारमा गेस्ट अफ the विकको पालो। दर्शकवृन्द, आज हामीले राप्रपाका राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीलाई निम्त्याएका छौँ। राप्रपा यति बेला महाधिवेशनको सङ्घारमा छ। आगामी फागुन 6, 7, 8 र 9 मा महाधिवेशन गर्दैछ र आगामी दिनमा राप्रपाले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव जमाउनेछ, संसदमा कस्तो भूमिका खेल्नेछ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले डाक्टर प्रकाशचन्द्र लोहनीलाई निम्त्याएका छौँ, जो राप्रपाका भर्खरै राष्ट्रिय अध्यक्ष बन्नुभएको छ। डाक्टर लोहनी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के हुँदो रहेछ यो राष्ट्रिय अध्यक्ष भएपछि, के गर्दै हुनुहुन्छ काम?
अब अहिले त एउटा पार्टीमा एउटा अध्यक्ष हुनुहुन्छ, एउटा राष्ट्रिय अध्यक्ष भयो। राष्ट्रिय अध्यक्षको अन्तर्गत निर्देशन समिति छ र यो निर्देशन समितिले पार्टीको कुनै नीतिगत कुरा, सरकारमा उपस्थितिको कुरा, पार्टीका नियुक्तिको कुरा, सबै कुरामा चाहिँ
राष्ट्रिय अध्यक्षले हेर्छ,
राष्ट्रिय होइन, त्यो निर्देशन समिति जसको अध्यक्ष, जसको तपाईँ संयोजक राष्ट्रिय अध्यक्ष हुन्छ, त्यो राष्ट्रिय अध्यक्षको अध्यक्षतामा गठेको 5 जना 10 जनाको कमिटीले चाहिँ सबै कुरा निर्णय गर्ने त्यसैले हो।
त्यसको अध्यक्ष हुन्छ, त्यसैले
त्यसमा चाहिँ पार्टीको अध्यक्ष त्यसमा सदस्य हुनुहुन्छ।
अनि के गर्दै हुनुहुन्छ त अब? अब महाधिवेशन आउन लागेको छ।
महाधिवेशन अहिले हाम्रो मुख्य फोकस भनेको महाधिवेशनलाई, यो एकता महाधिवेशनलाई जसरी भए पनि यसलाई शान्तिपूर्वक राष्ट्रको समस्यामा केन्द्रित भएर यसलाई सफल गराएर नयाँ नेतृत्वको छनौट गर्नु यसको जिम्मेवारी।
अनि उत्साहित छन् दुईटा पार्टी एकीकरणपछि?
एकदम उत्साहित छन्। उत्साहित छन् भन्ने कुरा त जुन किसिमबाट हामीले 5 क्षेत्र 5-7 ठाउँमा जुन हामी गयौँ, दसौँ हजारको सङ्ख्यामा जसरी मानिस ओर्लिएर उर्लिएर आयो भन्छु म, त्यसबाट के भने एउटा यो दुईवटा पार्टी एक भइसकेपछि एउटा राष्ट्रवादी, नेपाललाई माया गर्ने एउटा राष्ट्रवादी शक्ति, प्रजातन्त्रमा आस्था राख्ने, प्रजातन्त्रमा विश्वास राख्ने राष्ट्रवादी शक्तिको अब एउटा देशमा चाहिँ आवश्यकता छ र त्यो आवश्यकता यसले पूर्ति गर्न सकोस् भन्ने चाहिँ जनताको इच्छा छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
यो पार्टी पार्टीमा भनिन्छ नि, संस्थापन पक्ष भनिन्छ नि, त्यो अहिले चाहिँ को नि
अहिले संस्थापन पक्ष कोही छैन। अहिले दुईवटा पार्टी मिलिसकेपछि हामी दुइटै संस्थापन पक्ष हौँ, हामी सबै पार्टी नै संस्थापन पक्ष हौँ। यसमा मैले यो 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 पार्टीको र यो पार्टीको भन्ने अथवा राप्रपा नेपाल अथवा राप्रपाको भनेर त्यो भावना चाहिँ अब कार्यकर्ता लिनु पनि हुँदैन, हामीले पनि लिनु हुँदैन र हामी अहिले एउटै पार्टी हौँ। अब संस्थापन र अर्को भन्ने छँदै छैन।
भन्दाखेरि अब महाधिवेशनको सङ्घारमा हुनुहुन्छ होइन, त्यसलाई सफल बनाउनेतिर तपाईँहरू एकजुट भएर लाग्नु भएको छ।
ए फोकस चाहिँ त्यही हो लागेको छ।
अध्यक्ष पद लड्दै हुनुहुन्छ होला नि,
अब यो प्रश्न मैले आफूले पनि आफूले गरेको छु, यसको उत्तर अहिलेसम्म आइसकेको छैन। मेरै बिचबाट मैले आफूले आफूलाई उत्तर दिएको छैन अहिलेसम्म यसको बारेमा। छलफल गर्दैछु, साथीभाइहरूको राय चाहिँ छ,
अध्यक्षमा उठ्नुपर्छ भनेर।
उठ्नुपर्छ भने धेरै दबाब छ, तर म छलफल गर्दैछु, सबैको राय बुझ्दैछु।
राष्ट्रिय राजनीतिमा अब राप्रपाले कसरी भूमिका निर्वाह गर्दैछ डाक्टर लोहनी?
राष्ट्रिय राजनीतिमा राप्रपाले के भूमिका निर्वाह गर्छ भन्नको लागि नि अहिलेका दलहरूले के भूमिका निर्वाह गरिरहेछन् होइन? अहिलेका दलहरू भन्नुहुन्छ भने नेकपा माओवादी भनेको उहाँहरूको तिनवटा कुरामा उहाँहरू आउनुभयो, बन्दुक पैसा, बन्दुक पैसा र सिद्धान्त होइन, तिनवटा हो। अब बन्दुक पनि छैन,
पैसा नि,
सिद्धान्त पनि छैन, सिद्धान्त त स्खलित भइसक्यो, एउटा प्रवर्तकै अर्को पार्टी खोलेर गइसक्नुभयो, यो मार्क्सवाद र यो वाद भन्ने चाहिँ काम लाग्दो रहेछ अहिले भनेर। अब पैसा त कति चाहिँ थाहा छैन मलाई, अब तपाईँहरूलाई अन्दाज गर्नुहोस्। त्यसले मात्रै चाहिँ उहाँहरूले अगाडि जान सक्ने स्थिति देखेको छैन र जुन किसिमबाट जुन उत्साहको साथ जो जमानामा आउनुभएको थियो, जनताले विश्वास गरेका थिए, त्यो उत्साह चाहिँ अब के भने यो समूह पनि वास्तवमा एउटा नयाँ भुइँफुट्टा वर्ग भन्छु म यसलाई, नयाँ नवधनाढ्य भुइँफुट्टा वर्गको जमात भन्दा के पनि रहन्छ, लुटतन्त्रमा विश्वास गर्ने भुइँफुट्टा वर्ग मात्रै हो।
त्यो उत्साह छैन।
यो एउटा राष्ट्रिय परिवेश एउटा हो सत्तामा बसेको। अब एमाले भनेर भन्नुहुन्छ भनेदेखि उहाँहरूको सङ्गठन छ, म त्यो तारिफ पनि गर्छु, त्यो आफ्नो सङ्गठनलाई बचाएर राख्नु भएको छ, राम्रो छ। तर सिद्धान्तको हिसाबले हेर्नुहुन्छ भने यो काँचो खिचडी तन्त्र हो। बहुदलीय जनवाद भनेको चाहिँ बहुदलीय संसदवाद पनि हो, जनवाद भनेको चाहिँ अधिनायकत्व पनि भनेको छ। काँचो खिचडी तन्त्र हो।
र मूलत जसरी भए पनि तपाईँ सङ्गठनको आधारबाट सत्तामा जाने हो।
कङ्ग्रेस
नेपाली काङ्ग्रेसको भन्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेसको समाजवाद भनेको के हो, नेपाली काङ्ग्रेस जनलाई पनि थाहा छैन होला जस्तो लाग्छ मलाई। र मलाई लाग्छ उहाँहरूको समाजवाद भनेको अहिले लुटवादमा परिणत भएको छ। कुरा जनताको गर्ने, कुरा आम जनताको गर्ने, तर चाहिँ हेरेर ल्याउनु भयो भनेर भनेदेखि नेपालको अर्थतन्त्र चाहिँ को नेतृत्व सबै धेरै समय उहाँहरूले नै गर्नुभयो। उहाँहरूले नेतृत्व गरेको अर्थतन्त्रमा एउटै विशेषता, एउटै उपलब्धि के भएको छ भने 30 लाख मान्छेले नेपालमा रोजगारी नपाएर, नेपालमा रोजी र रोटी नपाएर, दुई पेट खान नपाएर, एउटा झुम्रो लाउन नपाएर 30 लाख मान्छे मरुभूमिको मा पसिना दबाउने बगाउने स्थितिमा चाहिँ उहाँहरूले पठाउनु भएको छ।
विदेश जानु पऱ्यो।
उहाँहरूको उपलब्धि भन्ने त्यही हो अहिले।
डाक्टर लोहनी, अब तपाईँ अहिले हेर्ने हो भने सत्ताधारी पार्टीको राष्ट्रिय अध्यक्ष हो होइन, सरकारमा हुनुहुन्छ नि,
त्यो त हो, त्यो त सत्ता त हाम्रो दुईवटा मन्त्रीहरू, दुईवटा प्याउज छन्, दुईवटा मन्त्रीहरू छन्,
छन् नि होइन, दुईवटा छन्। अब तपाईँको कुरा सुन्दाखेरि प्रतिपक्ष जस्तो देखिन्छ।
पक्कै हो, पक्कै हो।
यो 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 यो
किनभने अहिले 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 यसको बारेमा तपाईँले जुन राम्रो प्रश्न गर्नुभयो, किनभने अब त्यहाँ बस्नुको औचित्य छ कि छैन भन्नेमा हामीलाई बडो गम्भीर शङ्का लागिसकेको छ। किनभने नीति निर्माण तहमा हाम्रा दुईजना मन्त्रीहरूको उपस्थिति छ यो सरकारमा, तर नीति निर्माण तहमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कहिले उहाँहरूले गर्नुभएको छैन, विश्वासमा लिनुभएको छैन। यत्रा कुराहरूको एउटा कुराहरू छलफल भइराखेको छ।
पार्टी नै ठान्नु भएन कि क्या हो?
तपाईँ ठिक हो, तपाईँले जुन किसिमबाट जुन व्यवहार भएको छ, अब यो सत्तामा बस्नेको औचित्य चाहिँ घट्दै घट्दै गइसकेको छ। यो कुरा
होइन, तपाईँ त कमल थापा चाहिँ नि डिपिएमको खोजेर जाँदै हुनुहुन्छ भने सुनिन्छ त, मागे पनि थियो, बोलाए पनि थियो भने थियो त,
यो तपाईँको बोलाउनु त के भयो र? अब हाम्रो एउटा विशेषता, नेपालीहरूको विशेषता के छ भने हामी सामाजिक पुँजी चाहिँ नेपालमा छ भनेको मतलब आलोचना गर्नुहोस्, तर चाहिँ हामी भेट्दाखेरि चाहिँ हात मिलाउँछौँ, कुराकानी गर्छौँ, के छ भन्छौँ, कसो छ भन्छौँ, छलफल गर्छौँ, एकले अर्कालाई बोलाउँछौँ। त्यो एउटा ठुलो पुँजी हो कि मैले एक दुई देशमा देखेको छु, विरोधीहरूसँग भने चाहिँ यस्तो बटारेर हिँड्ने, कुरै नगर्ने, त्यो चाहिँ छैन नेपालमा। किनभने नेपालमा त्यो सामाजिक पुँजी छ। त्यो सामाजिक पुँजीको परिवेशमा भोलि मलाई कसैले बोलाउँछ भने म जान्छु, म केपी ओलीजीलाई भेट्छु अथवा शेरबहादुर देउवालाई भेट्छु, त्यसको मतलब त केही हुँदैन नि त, छलफल त गरिन्छ नि त। त्यसैले यो तपाईँको चाहिँ हाम्रो कमल थापाजीलाई कसैले बोलायो बोलाएन, कुरा गर्नुभयो कुरा गर्नु भएन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। पार्टीको जुन दृष्टिकोण छ, पार्टीको जुन दृष्टिकोणमा उहाँले अहिले सरकारमा जाने भने उहाँ त्यो मैले सम्भावना देखेको छैन अहिले, छैन।
देख्नु भएको छैन। फिर्ता बोलाउने सम्भावना सरकारमा गइरहेको दुईवटा
फिर्ता बोलाउने सम्भावना चाहिँ बढेर गएको छ, अब बढेर गएको छ।
बढेर गएको छ भन्दाखेरि अब सरकारले त चुनाव गराउँछु भनेको छ, अब के गर्ने त? तपाईँहरू के गर्ने हो? चुनाव गराउने हो कि?
होइन, हामी त चुनाव होस् है भन्ने पक्षमा छौँ, किन 18 वर्ष भइसक्यो, 18 वर्ष भइसक्यो नेपाली जनताको भोट दिने अधिकारलाई प्रजातान्त्रिक र अग्रगामी भन्ने तत्त्वहरूले, प्रजातान्त्रिक र अग्रगामी भन्ने शक्तिहरूले त्यो भोट दिने अधिकारलाई तपाईँको चाहिँ कोठा बन्द गरेर राखेका छन्। अहिले 2054 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीकै प्रधानमन्त्री हुँदाखेरि स्थानीय चुनाव भएको थियो, त्यो बेलामा लोकेन्द्र बहादुर चन्दजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
अझ अब अघि फिर्ता बोलाउन सक्ने सम्भावनाको कुरा गर्नुभयो होइन। अब हुन त एक थरी एउटा भर्सन पनि आएको छ, फिर्ता किन बोलाउन खोजियो भने तपाईँको बार्गेनिङ चलिरहेछ अहिले डिपिएम विथ परराष्ट्र मन्त्री, त्यो नपाएर चाहिँ नि यो चिजको बार्गेनिङको चाहिँ नि यो अर्को
मलाई हेर्नुहोस्, मलाई यो कुरामा हल्ला चलेको मैले पनि सुनेँ। अब हाम्रो अध्यक्ष कमल थापाजीसित कुरा गर्दा यो बेकारको कुरा हो, यो सबै यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बदनाम गर्नको लागि बेकारको कुरा हो भनेर भनिसक्नु भएको छ अघि।
कमल थापाजीले चाहिँ त्यसमा इन्ट्रेस्ट गर्नुभएको छ भन्ने सुनिन्छ नि तपाईँहरूको अध्यक्षले चाहिँ,
त्यही त मैले उहाँसितै भएको कुरा भन्दैछु कि केन्द्रीय कार्य सम्पादन समितिमै यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बदनाम गर्नको प्रयास भइराखेको छ भनेर भनिसकेपछि यो तपाईँको यो खालि के भनेदेखि चाहिँ हल्ला मात्रै हो, हल्ला मात्रै हो।
हल्ला मात्रै।
यो हल्लै हल्लाको देश भोपीको कविता छ नि।
अनि फिर्ता चाहिँ कारण के अरे? फिर्ता हुनुपर्ने कारण के? अब चुनाव गराउँछु भन्ने बेलामा फ्याट्ट फिर्ता भइदिँदाखेरि त त्यसले राष्ट्रिय राजनीतिमा राम्रो असर गर्ला र?
होइन, त्यसमा फिर्ता गर्ने बारे सोच गर्दैछौँ हामी, किनभने महत्त्वपूर्ण प्रश्नहरूमा, राष्ट्रिय प्रश्नहरूमा, संविधान संशोधनका प्रश्नहरूमा जुन किसिमका प्रस्तावहरू उहाँहरूले लिएर जानुभयो त्यसमा त राष्ट्रिय प्रजातन्त्र पार्टीको कहिले पार्टीगत रूपमा त कहिले बोलाएको छैन, छलफल गरेको छैन। हामी चौथो शक्ति जनतामा छौँ हामीहरू, र कमसेकम सत्तामा बसेको शक्तिको हैसियतले पनि छन्।
होइन, क्याबिनेटमा त तपाईँहरूको मन्त्री दुईजना छ त, दुईटा क्याबिनेटमा भएका मन्त्रीहरूले को हस्ताक्षर सहित गएको हो नि त यो संविधान संशोधन प्रस्तावमा।
तर एउटा कुरो म तपाईँलाई के भनौँ भनेदेखि चाहिँ हस्ताक्षरसहित गयो होला, हस्ताक्षरसहित त्यो बेलामा त्यहाँ क्याबिनेटमा हस्ताक्षरसहित जाँदैन। तपाईँको क्याबिनेटमा नर्मली के हुन्छ भने यो प्रस्ताव आयो भने चाहिँ प्रधानमन्त्री लिएर जानुहुन्छ, प्रधानमन्त्रीले भनेपछि सकियो।
तर त्यो प्रस्ताव ल्याउने क्याबिनेटमा नर्मली के भने कतिपय निर्णयहरू त त्यो क्याबिनेट सकिसकेपछि प्रधानमन्त्रीज्यूले को आज्ञाले भनेर पनि निर्णय राखिन्छ, यो परम्परा हो।
क्याबिनेटमा त छलफल त हुन्छ नै, सानोतिनो निर्णय त होइन नि त। संविधान संशोधनको प्रस्ताव भने त ठुलो निर्णय हो।
बुझेँ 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 बुझेँ।
ठुलो निर्णयमा पनि प्रधानमन्त्री यति हचपच किसिमले त लैजाने
त्यही त प्रधानमन्त्रीले हाम्रो अब्जेक्सन के भने प्रधानमन्त्रीले यत्रो प्रस्ताव गर्दाखेरि नेपाली काङ्ग्रेसको शेरबहादुर देउपालसित कुरा गर्नुपर्ने, केपी ओलीसित कुरा गर्नुपर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुरा गर्न सक्ने नेता छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी पार्टीगत रूपमा छलफल गर्नु पर्दैन।
दुखेसो त्यहाँनिर हो तपाईँहरूको, दुखेसो त्यहाँनिर हो
दुखेसो होइन, अधिकारको कुरो हो। यदि हामी सत्तामा बस्ने हो भने त्यो किन उपेक्षा?
कि तपाईँहरूलाई गलत ब्रिफिङ राम्रोसँग गरेनन् कि सरकारमा गएका मन्त्रीहरूले, तपाईँहरूका दुईटा मन्त्रीहरूले?
यो ब्रिफिङको कुरा होइन, पार्टीगत रूपमा छलफल किन हुँदैन?
त्यही त, तपाईँका मन्त्रीले गरेनन् कि भनेर।
सुन्नुहोस् न, पार्टी किन होइन, उहाँहरूले सित कुरा भएको छ, पार्टीगत रूपमा त बोलाउनु पऱ्यो नि त। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई पनि, राष्ट्रिय अध्यक्षलाई पनि बोलाउनु पऱ्यो, छलफल गर्नु पऱ्यो। यो कुराहरूलाई यो समस्या त राष्ट्रको समस्या हो यो।
ओके, अब एउटा कुरा भर्खरै केही समय अगाडि मैले तपाईँहरूको पूर्व राष्ट्रिय अध्यक्षसँग कुरा गरेका थिएँ, राणा पशुपति शमशेर राणासँग। संविधानको संशोधनको प्रस्तावमा हामी समर्थन गर्छौँ भन्नुभएको थियो होइन? तपाईँको कुराले त अलिक फरक देखियो। फेरि कमल थापाजी हामी होइन त्यसको गुण र दोषको आधार हेरेर मात्रै गर्छौँ भन्नुभएको थियो। यो तिनटाको तिन भर्सन किन आउँछ यो राप्रपामा?
तीन भर्सन होइन। अब उहाँहरूले के भर्सन, अब पशुपतिजीले भन्नुभयो, मेरो मित्रले भन्नुभयो, त्यो मलाई थाहा छैन। तर मैले भन्ने तपाईँलाई कुरा के भनेदेखि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नीतिगत रूपमा निर्णय गर्ने भनेको कि कार्य सम्पादन समिति हो, कार्य सम्पादन समिति हो।
त्यसलाई स्विच अफै गरिदिनुहोस्।
गरिदिन्छु,
हजुर।
Unnecessary interruption. कार्य सम्पादन समिति हो। कार्य सम्पादन समितिले सर्वसम्मतिबाट के निर्णय गरेको छ भने यो अहिलेको संविधान संशोधनको प्रस्तावले को विरोधमा त्यहाँको जनता नै लाखौँमा उत्रिएको यो संविधान संशोधनको प्रस्ताव तपाईँको चाहिँ एक वर्ष अगाडि भएको, अहिले फेरि ल्याउनु पर्ने त्यसको औचित्य पनि नदेखाएको र स्वयं मधेसी दल पनि यसमा असन्तुष्ट भएको, यो सबै परिवेशमा यो संविधान संशोधनको प्रस्तावले नेपालको राष्ट्रिय हितको सीमा, नागरिकता इत्यादि सबै कुराहरूमा नेपालको राष्ट्रिय हितको अनुकूल छैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णय गरेको छ र यही रूपमा यो प्रस्ताव आउने हो भने यसलाई हामी समर्थन गर्न सक्दैनौँ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गरिसकेको हुनाले त्यसमा मैले के भने अथवा अर्कोले के भने भन्ने कुरा होइन।
अब के तपाईँको कुराकानीले त यसो हेर्दाखेरि विपक्षी दलसँगको सहकार्य हुन लाग्यो।
विपक्षी होइन, विपक्षी र पक्ष होइन, सहकार्य र कुराकानी त जहिले पनि भइरहेको छ नि।
पार्टी, प्रमुख प्रतिपक्षी पार्टी एमाले
जसरी सरकारसित हामी सहकार्य गर्छौँ हो,
सरकारमा हुनुहुन्छ, यति विरोधमा हुनुहुन्छ, त्यसैले चाहिँ नि आशंका जन्माउने कुरा। अब कोअलिसन अलिकति चेन्ज पनि हुन लाग्छ भन्ने कुराहरू आएछ। अब त्यसको कतै छनक यो
त्यो होइन। तपाईँको हामीले के भने इस्युजलाई हेरेर गरिरहेको छौँ। इस्युज र सिचुएसन, अहिलेको अवस्था र अहिलेको जुन किसिमका समस्याहरू छन् त्यो समस्याको पृष्ठभूमिमा नेपालमा एउटा राष्ट्रवादी पार्टीको हैसियतले नेपाली जनताको हक हित र सम्पूर्ण नेपाली मेचीदेखि महाकाली, हिमालदेखि तराई सम्पूर्ण चाहिँ तपाईँको मधेसी, जनजाति, आदिवासी सबैको हित हेर्ने एउटा पार्टीको हैसियतले
हो। अब यसलाई बुझाउनलाई भनौँ न, अब मधेसी दलहरूलाई संविधान संशोधन बिना त सकिँदैन होला, यो कुरा त ल्याएकै हो होइन?
होइन। संविधान संशोधनको उहाँहरूले माग गर्नुभएको छ भने हामीले त के भनेको छ भने कुनै पनि हाम्रो देशमा कुनै पनि समूहले, मधेसी किन भन्नु, मधेसी मात्रै किन, पहाडकै कुनै समूह होलान्, हिमालकै कुनै समूह होलान्, कसैले कुनै आवाज निकाल्यो भनेदेखि चाहिँ त्यसलाई त्यो समूहको मात्रै आवाज होइन, त्यसलाई हामीले नेपालको समस्या सम्झाउनुपर्छ। हामी सबैको समस्या हो त्यो, त्यो रूपमा हेर्नुपर्छ। त्यो रूपमा हेरेर त्यसलाई समाधान गर्न हामी सबै मिल्नु पर्यो। त्यो मिल्ने क्रममा अहिले त्यसमा हामी समय लाग्छ भने बरु त्यो समस्यालाई एकछिनको लागि थाँती राखौँ। अहिले जनतालाई अधिकार दिने कुरामा जाउँ न। जनतालाई अधिकार दिने कुरा, स्थानीय चुनावमा जाने कुराको लागि त केहीले रोकेको छैन नि। जनतालाई अधिकार दिने कुरामा किन हामी ढिलो गर्छौँ?
यो कुरालाई मधेसी मोर्चाले त नमान्ला नि त।
मान्छन् मान्दैनन् त। हामीले त कहिले उहाँहरूसितको डायलगमा भागै लिएका छैनौँ। उहाँहरूसितको डायलगमा त उहाँहरू तिनवटा छोटे राजाहरूले मात्रै भाग लिइरहनु भएको छ, उहाँहरूले त हामीले त भाग लिएका छैनौँ।
ए तपाईँहरूलाई मान्यता नदिया हुनाले तपाईँहरू
मान्यता नदिएको भन्दा पनि तपाईँको सहभागिता नगराउने, सत्तामा चाहिँ आउनुहोस्, तपाईँलाई बहुमत चाहियो भने पुऱ्याउनु पर्छ भन्ने, तर आधारभूत कुराहरूमा चाहिँ सहभागिता नहुने जब स्थिति आउँछ भने त्यसलाई कसरी ठिक भनेर भन्ने भएन। त्यही हो।
अब तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ होइन, जाने त भन्नुभएको छ होइन?
अब स्थिति अप्ठ्यारो छ कि होइन?
भने चुनावमा त अब जानुपर्छ, चुनावमा चाहिँ जानुपर्छ। नेपाल सरकारले चुनाव मिति घोषणा गरेर जानुपर्छ। यद्यपि केही गाउँपालिका भनेर जुन अहिले राखिएको छ, केही ठाउँहरूमा चाहिँ ठुलो विरोधहरू आएको छ। जस्तो मेरो नुवाकोट जिल्ला भन्नुहोस्, मेरै जिल्लामा एउटा गाउँ समिति नै हराएको छ, गाविस नै हरायो एउटा।
त्यही त, अब चुनावमा जाने भन्नुभएको छ, मोर्चाले त अब्जेक्सन जनाइरहेछ नि निर्वाचनकोमा जनाइरहनु।
अब अब्जेक्सन जनाएको होला, उहाँहरूलाई पनि कुरा गर्नु पर्यो, उहाँहरूलाई पनि
चुनाव हुने त सम्भावना देख्नुहुन्छ अहिले?
गर्नुपर्छ चुनाव, गर्नुपर्छ, चुनाव गरेर जानुपर्छ। जनतालाई हाम्रो के छ भनेदेखि मधेसका जनता हुन्, पहाडका जनता हुन्, उनीहरूलाई आफ्नो जनता स्थानीय प्रतिनिधि छान्ने अधिकार चाहिँ अब रोक्नु हुँदैन। कसैले भन्यो भने मधेसी दल त हामी पनि मधेसी दल हौँ, हाम्रो पनि छ मधेसमा, अरू पार्टीको पनि छन्।
ठिक हो, तर अब उपाय त देखिया छैन नि त होइन, उनीहरूलाई फकाउने उपाय त देखिया छैन चुनावमा जान सक्ने।
चुनावमा घोषणा गर्नुहोस्, चुनाव घोषणा गरेर उहाँहरूलाई आउनको लागि आह्वान गर्नुहोस्, चुनावमा तपाईँ जानुहोस्, त्यही हो अहिले।
तर अब मधेसी मोर्चा त यथास्थितिमा नजाने भन्ने कुरा भएको छ। स्थिति मुलुक अप्ठ्यारो छ है, जटिल छ।
होइन, त्यसो भएदेखि तपाईँले जे जे ल्याएको छ त्यो प्रस्ताव पास गर्दै जानुहुन्छ तपाईँ, त्यसलाई विरोध गर्ने पनि त छन् नि त। त्यसो भएदेखि त हामी नै भनिरहेको छौँ त्यो हुँदैन भनेर। त्यसले नेपालमा बसेका रैथाने मधेसी दाजुभाइहरूको त्यसले हित गर्दैन, जुन नागरिकताको कुरा लिएर आएको छ। भारतमा तपाईँ यो नेपालको चेली बिहा गर्यो भनेदेखि 7 वर्ष लाग्ने नागरिक हुन, भारतको चेली नेपालमा बिहा गरेर ल्यायो भने 7 मिनटमा हुने, यो के हो? यो यसको औचित्य के? होइन, यस्ता कुराहरूमा मलाई लाग्छ त्यो हाम्रो मधेसमा बसेका, मलाई जसलाई म रैथाने मधेसीहरू भन्छु, जो बसेका छन् सदियौँदेखि पुस्तौँदेखि, उनीहरूको अधिकार हनाउनुहुन्छ।
अलिअलि जुन मधेसी मोर्चा भनिएको छ, उनीहरूले लिएको प्रतिनिधित्व चाहिँ नि त्यहाँ मधेसी जनताको गरे होइनन् भन्ने लाग्यो तपाईँलाई?
होइन, म तपाईँलाई यथार्थ मात्र भन्नु, कसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ थाहा छैन, तर मैले देखेको कुरा भन्दैछु म तपाईँलाई, त्यति हो।
भन्दाखेरि अब अघि पनि कुरा आयो होइन, अब राप्रपालाई अहिलेको सरकारमा राप्रपा रहे पनि सरकारमा भएको जस्तो आभास तपाईँहरूले पाउन सक्नु भएन भन्ने कुरा, सहभागिता छैन, देखिया छैन।
सहभागिता छैन।
अब कतै पूर्व पञ्चको हैसियतले उनीहरूले त्यसो गरे हुन् कि के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, यो पूर्व पञ्च भन्ने त अहिले चन्द्रशेखर आएको बेला ढुङ्गा हान्ने मान्छे मन्त्री छन् अहिले, छन् नि त, म नाउँ नभनौँ। चन्द्रशेखरजी यहाँ आउनुभयो बेला ढुङ्गा हान्ने मान्छे छन्, गणेश मान्छेलाई चाक्सीबारीमा ढुङ्गा हान्न जाने चाहिँ ठुल्ठुला नेता छन्, मधेसी दलमा पनि छन् अहिले। त यो सब बेतुकका कुरा हुन् तपाईँको। म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म तपाईँको 2036 सालमा चाहिँ बहुदलको लागि चाहिँ भनेर चुनावमा लडेँ। चुनावमा लड्दाखेरि तपाईँको चाहिँ ल निर्दलको जित भनेपछि मैले भाग पनि लिएर, मलाई भाग लिएर त्यसमा मैले गरेका क्रियाकलापहरूको बारेमा मलाई कुनै पनि हिंसाबोध छैन, देशको लागि गरेको छु मैले, जनताको म्यान्डेट अनुसार गएको छौँ हामी त्यो बेला पनि।
डाक्टर लोहनी, अब राजनीतिक समाधानका उपायहरू चाहिँ के छन् त? अब हामीसँग छोटो समय छ, धेरै छैन।
राजनीतिक समाधानको उपायहरूमा अहिले जुन भइरहेको यो संविधान संशोधनको जुन प्रस्ताव छ त्यसलाई तपाईँ अस्वीकार पनि नगर्नु, स्वीकार पनि नगर्नु, त्यसलाई अहिले केही छिनको लागि तपाईँ थाँती राख्न सक्नुहुन्छ नि।
थाती राखेँ,
समस्या समाधान गर्ने उपाय पनि त्यो हो। यो समस्या अहिले हाम्रो चाहिँ यसलाई थाँती राखौँ, अर्कोमा जाउँ, चुनावमा जाउँ,
त्यसलाई थाती राखौँ, अनि अर्को चुनावमा जाउँ। स्थानीय तह कि निकायको,
स्थानीय तहको चुनावमा जाउँ। त्यो चुनावमा गइसकेपछि एउटा स्थानीय तह त्यो अहिले जुन नेपाल सरकारले गरेको छ त्यो संरचना, अधिकार वास्तवमा तल दिएको स्थानीय सरकारलाई, त्योलाई राम्रोसित हामीले लैजान सक्यौँ भने राम्रो छ त्यो।
स्थानीय तह कि निकायको तहको यो अहिले पुनर्संरचना जे पेस गरेर
यद्यपि त्यसमा तपाईँको अहिले कतिपय विषयहरूमा सीमा गाउँपालिकाको बारेमा चाहिँ ठुला विवादहरू छन्, त्यसलाई समाधान गर्दै, जस्तै मैले भने नुवाकोटमै छ ठुलो विवाद छ, एकजना भूतपूर्व नेपाली काङ्ग्रेसका मन्त्री जानुभएको थियो उहाँ,
ढुङ्गामुढा गरेर।
जनताले आक्रोश पोखे। भन्नुको मतलब मैले भन्न खोजेको के भनेदेखि, तर त्यति हुँदाहुँदै पनि त्यसलाई जुन रूपमा अहिले संरचना बनेको छ त्यो संरचना चाहिँ अधिकारको हस्तान्तरण गाउँ सरकारलाई दिने, जनतालाई अधिकारको हस्तान्तरण गर्ने परिवेशमा राम्रो छ त्यो। त्यो अनुसार जाउँ हामी, त्यसमा चुनाव गरौँ, गाउँ सरकार बनाउने कामपट्टि जाउँ। गाउँ सरकार बनाउने बित्तिकै एउटा गाउँ सरकारलाई तपाईँ 3 करोड 4 करोडको पैसा जान्छ नेपाल सरकारबाट, त्यो पैसा चाहिँ त्यहाँको जनप्रतिनिधिले अनि साधन स्रोतबाट काम गर्ने मौका पाउँछन्। आज त के छ भने तिनवटा ठुला दल मिलेको भनेर भनेको छ, जति पैसा जान्छ भाग शान्ति जय नेपाल, नेपालमा विकास ट्रिकल डाउन गरेको छैन, विकास तल पुगेको छैन, भ्रष्टाचार पुगिरहेछ।
डाक्टर लोहनी, अब यति करप्सनको कुराहरू तपाईँले धेरै गर्नुभयो। अब तपाईँले एउटा होइन एउटा समय होइन, नेपालको परराष्ट्र मन्त्रीको हैसियतमा पनि काम गर्नुभयो होइन। अहिले गभर्मेन्टले लिइरहेको परराष्ट्र नीतिका विषयमा चाहिँ के भन्नुहुन्छ? ठिक छ?
मलाई अहिले के लागेछ भने नेपाल सरकारको अहिले चाहिँ एउटा परराष्ट्रमा चाहिँ भन्ने त सबैले त्यही हो, हामीले दुइटै मित्र राष्ट्रसित सम्बन्ध राम्रो राख्नुपर्छ। राम्रो राख्नुपर्छ भनेको मतलब उनीहरूको विश्वास हामीमा हुनु पर्यो, यो नेपाल राज्यमा हुनु पर्यो र उनीहरूका कुराहरूलाई पनि नेपालले सुन्छ र उनीहरूका क्रुसियल इन्ट्रेस्टहरूलाई, उनीहरूको बेसिक नेसनल इन्ट्रेस्टलाई नेपालले बुझेको छ भन्ने कुराहरूको चाहिँ अनुभूति नेतृत्ववर्गले दिलाउन सक्नुपर्छ। अहिले मैले के देखिरहेको छु भनेदेखि नेपालको परराष्ट्र नीतिमा चीन पनि सशङ्कित छ, भारत पनि सशङ्कित छ, दुइटै देश सशङ्कित देखिरहेको छु मैले अहिले। यो के हुन लाग्यो नेपालमा, यो यिनीहरूले थाम्न त सक्छन् भनेर नेपालको परराष्ट्र नीतिमा त्यो मानेमा चाहिँ दुइटै देशको विश्वास लिन सक्नुपर्ने अवस्थामा, दुइटै देशलाई सशङ्कित हुने अवस्थामा नेपालको परराष्ट्र नीतिले, नेपालको परराष्ट्रको सञ्चालनले त्यहाँ पुर्याएको छ।
सशङ्कित भनेको कस्तो? दुइटैले विश्वास नगरेको स्थिति,
भने होइन भने आफ्नो राष्ट्रिय स्वार्थलाई, किन चिनको पनि त तपाईँको हामी त उनीहरूको चाहिँ 1400 किलोमिटर उसको बोर्डर छ, भारतको 1700 किलोमिटर बोर्डर छ, त्यस कारण नेचुरली उनीहरूको स्वार्थ त हुन्छ यहाँ। त हाम्रो राष्ट्रिय स्वार्थलाई, हाम्रो सुरक्षाकोदेखि लिएर अनेक कुराका राष्ट्रिय स्वार्थलाई, राजनीतिक स्वार्थलाई चाहिँ नेपालले उपेक्षा गर्ने हो कि अथवा नेपालले चाहिँ त्यसलाई संवेदनशील हुन नसक्ने हो कि भन्ने यो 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 एकातिर देखिएको छ भने अर्कोतिर नेपालका शासक वर्गमा चाहिँ के भनेदेखि नेपाली जनताको हामीलाई त्यति महत्त्व छैन, बरु विदेशीको आशीर्वाद पाएदेखि हामी अट्छु भन्ने, जसलाई मैले लम्पसारवादको नीति भनेको छु, त्वमेव माता च पिता त्वमेव भनेर लम्पसार भरिदिने, लम्पसार टिल्टेड म इन्डिया र यताउता भनेर भन्दिनँ, लम्पसारवादको नीति चाहिँ जुन किसिमबाट अहिले देखिन लागेको छ कि जे गर्नलाई पनि यहाँ के यहाँ नेपालमा हामीले गरेर हुने हो र
टिल्टेड टु इन्डिया, सबै उतैबाट हुन्छ जम्मै।
भनेर जुन लम्पसारवादको मनस्थिति हो, यो सबभन्दा खतरनाक हो। किनभने देश अड्ने भनेको त्यहाँको नागरिकको इच्छा शक्तिमा हो।
ठिक छ डाक्टर लोहनी, अब तपाईँहरूको आगामी फागुन 6, 7, 8 र 9 गते गरिने महाधिवेशनले अब के निर्णय गर्छ? अब यो कतातिर जान्छ?
र महाधिवेशनमा राजनीतिक कार्यपत्र आउँछ, आर्थिक कार्यपत्र आउँछ।
राजतन्त्रको विषयमा के निर्णय गर्छ?
राजतन्त्रको विषयमा हाम्रो पार्टीमा
सङ्घीयताको विषयमा के गर्छ?
होइन, म आउँदैछु, तपाईँले मलाई एकैताल धेरै सोध्नुभयो।
एकदमै छोटो समय, हामीसँग समय छैन,
राजतन्त्रको विषयमा चाहिँ के भने नेपालमा गणतन्त्रै हुनुपर्छ, अहिले यतिका वर्ष हामी आइसक्यौँ, अब चाहिँ अरू कुरा विचार गर्नु हुँदैन भन्ने पनि छन्। अर्को पनि ठुलो जमात यो पनि छ कि नेपालमा होइन एउटा मुली भन्ने त चाहिँदो रहेछ है घरमा, ए बुढो त्यहाँ छ है धेरै हल्ला नगर भन्ने खालको पनि एउटा मुली चाहिन्छ। काम त्यसको केही नहोस्, उपस्थिति मात्रै होस्, तर मुली चाहिँ चाहिन्छ भन्ने पनि त्यत्तिकै तपाईँको दृष्टिकोण छ।
जान्छ जस्तो छ
त्यो दुइटै दृष्टिकोणकोलाई मिलाएर एउटा निकास चाहिँ हामीले खोज्नुपर्ने चुनौती छ।
छोटकरीमा। हजुर,
संहिताको बारेमा म तपाईँलाई भन्छु के भने भूगोल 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 र स्वामित्व दुइटैको दृष्टिकोणले पाँचवटा विकास क्षेत्रलाई तपाईँको उत्तर र दक्षिण दुइटैमा जुन किसिमको विकासको लहर आएको छ दुईटा देशहरूमा, भारत र चीनमा, त्यसको फाइदा लिनको लागि नेपालमा हुने अब राज्यले भूगोल र उत्तर र दक्षिण दुइटैलाई छुनु चाहिँ भूगोलको फाइदा हामीले लिन खोजे ठहरिन्छ।
मलाई अब एकदम 10 सेकेन्ड 15 सेकेन्डभित्र सिद्धिनु।
त्यसलाई नगुमाउ अहिले भन्छु म चाहिँ, नेपालको आर्थिक विकास गर्ने हो, तर त्यसमा शासन चाहिँ जनसङ्ख्याको अनुपातमा जुन जसको जति प्रतिशत छ त्यो अनुपातको शासन गर्ने व्यवस्था गरौँ।
हस्, तपाईँहरूको आगामी फागुन 6, 7, 8, 9 गते हुने महाधिवेशनको सफलताको शुभकामना दिन्छु। डाक्टर लोहनी आइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद, धन्यवाद।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनी अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। भोलि पुनः उपस्थित हुनेछौँ। नमस्कार।